नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज फेरि मैले नेपाली व्याकरण अन्तर्गत पर्ने विशेषणको विषयमा केही जानकारी दिन गइरहेको छु। यो भिडियोलाई पूर्ण रूपमा मन पराइदिनुहुन्छ भनेर पूर्ण आशा गरेकी छु। आज हामी विशेषणको बारेमा केही पढ्दैछौँ। विशेषण नाम वा सर्वनामको गुण, दोष आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। नाम वा सर्वनाममा कस्तो, कति, कुन, कत्रो, कसको जस्ता प्रश्न गर्दा आउने उत्तर नै विशेषण हो। जुन विशेषणले पदको विशेषता बुझाउँछ त्यसलाई विशेष्य भनिन्छ। जस्तै स्याउ मिठो छमा मिठो विशेषण भयो भने स्याउ चाहिँ विशेष्य भयो। तल केही उदाहरणहरू प्रस्तुत गरिएको छ। यो उदाहरण हेरेर यसलाई चाहिँ विशेषण के हो भनेर आफै पहिचान गर्नुहोला। माथि दिएका चाहिँ जस्तै रातो अक्षरमा लेखिएका सबै शब्दहरू चाहिँ विशेषणका उदाहरणहरू हुन्। विशेषणको प्रकार। गुणबोधक विशेषण व्याकरणीय कोटिमा विशेष्य पदको गुण, दोष, रङ्ग, आकार, अवस्थाका भाव बुझाउनेलाई विशेषण भनिन्छ। अर्थात् अर्को भाषामा कुनै पनि व्यक्ति, वस्तु र ठाउँको विशेषता बुझाउनेलाई विशेषण भनिन्छ। जस्तै रातो, अग्लो, होचो आदि। परिणामबोधक कुनै पनि वस्तुको निश्चित सङ्ख्यालाई नबुझाई यति उति भनेर परिणाम बुझाउनेलाई परिणामबोधक विशेषण भनिन्छ। जस्तै थोरै, धेरै, कम, अलिकति, अधिकांश, कतिपय, प्रस्तुत आदि। सङ्ख्याबोधक विशेषण सङ्ख्यालाई तोकेर बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। यसले निश्चित सङ्ख्या, अनिश्चित सङ्ख्या, सङ्ख्याको आवृत्ति, सङ्ख्याको समूह आदि सङ्ख्यात्मक स्पष्टतालाई सङ्केत गर्दछ। निश्चित सङ्ख्या बुझाउने, अनिश्चित सङ्ख्या बुझाउने, आवृत्ति बुझाउने, क्रम बुझाउने, अंश बुझाउने, प्रत्येक बुझाउने, समूह बुझाउने। यहाँ यसरी उदाहरणहरू दिएका छन्। यी उदाहरणहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर एकचोटि हेर्नुहोला, लेख्नुहोला। अर्को छ सार्वनामिक विशेषण। नाम पदका अगाडि त्यसको विशेषता बुझाउने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै यहाँ उदाहरणमा दिएको छ यो लुगा। जस्तै यहाँ रङ्गमा देखाएका अक्षरहरू, पदहरू सार्वनामिक विशेषणहरू हुन्। अर्को छ भेदक विशेषण। भेदक विशेषण भनेको नाम वा सर्वनाम पदलाई अरूभन्दा फरक देखाउने विशेषणलाई भेदक विशेषण भनिन्छ। जस्तै रोरारी, कोकाकी, नोनानी गरेर यसरी षष्ठी विभक्तिका प्रत्ययहरूबाट बन्ने शब्दहरू नै भेदक विशेषण हुन्। यिनीहरू चाहिँ निम्न अनुसारका छन्। जस्तै रोरारीबाट चाहिँ राम्ररी, बेसरी, जस्तै नोनानीबाट आफ्नो, आफ्ना यसरी हुन्छ। जस्तै कोकाकीबाट चाहिँ साथीको, हाम्रो, तिम्रो, को आदि लेखिएका यसरी बनिएका शब्दहरू चाहिँ विशेष भेदक विशेषणभित्र पर्दछ। यसमा रातो रङ्ग लगाएर जुन राखिएको छ ती अक्षरहरू चाहिँ के हुन् त भन्दा भेदक विशेषणका उदाहरणहरू हुन्। अन्तमा यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेकी छु। हस् त, अर्को भिडियो फेरि आउँदैछ। नमस्कार।